बडा महाराज धीराज शाह सरकारलाई सबैजनाले हृदयदेखि मान्नुपर्दछ र जसले मान्दैन भने त्यो नेपाली हुन सक्दैन।
तैपनि माया छ भने हामी यसका विरुद्धमा जुनसुकै प्रकारको पनि सङ्घर्ष गर्न
चाहिँ के हो तपाईँको?
मेरो अभियान के हो भन्नु होला भने विगत 13 वर्षदेखि यो पृथ्वीनारायण शाह सरकारको शालिगमा कसैले रङ रोगन सरसफाइ केही गरेका थिएन कसैले पनि। यहाँ पृथ्वीनारायण शाह सरकारको शालिगमा बस्छ वा त्यहाँ जाने कि यहीँ बस्ने। विगत 13 वर्षदेखि मैले
मूल समारोह समितिका संयोजक हुनुहुन्छ, उहाँले दुई शब्द व्यक्त गरेर आजको कार्यक्रम समापन गर्नुहुनेछ।
जसले यो सङ्घीयता दिएको हो त्यसैसँग माग्नुहोस्, हामी दिनेवाला छैनौँ। यो विषय गम्भीर विषय हो, तपाईँहरूले हामीहरूले यो बुझ्न जरुरी छ। किनभने हामीलाई कङ्गाल बनाउनका लागि भिराइएको वस्तु हामी लिन तयार हुनु हुँदैन। हामीसँग मातृभूमिप्रति अलिकति मात्रै पनि माया छ भने हामी यसका विरुद्धमा जुनसुकै प्रकारको पनि सङ्घर्ष गर्न तयार
चाहिँ के हो तपाईँको?
मेरो अभियान के हो भन्नु होला भने विगत 13 वर्षदेखि यो पृथ्वीनारायण शाह सरकारको शालिगमा कसैले रङ रोगन सरसफाइ केही गरेका थिएन कसैले पनि। यहाँ पृथ्वीनारायण शाह सरकारको शालिगमा बस्छ वा त्यहाँ जाने कि यहीँ बस्ने। विगत 13 वर्षदेखि मैले रङ रोगन सरसफाइ गर्दै आएको शालिगमा, यो भ्यालीमा रहेको जति शालिग छ सबै शालिगमा मैले रङ रोगन गरेको छु। रङ रोगन गर्दै आज कसैको संस्था, सरकार, नेता, पार्टीले दिएको होइन, मैले निजी सम्पत्तिले पनि गरेको हुँ रङ रोगन सरसफाइ। आजको चियापान पनि मैले गरेको हुँ। त्यसले गर्दाखेरि अब यो झन्डा, यो ब्यानरहरू सब मैले गरेको हुँ। रह्यो कुरा के भन्नु होला भने यो देशको सम्पत्ति हो, देशको हो। म केही पनि होइन, यो देशको लागि, जनताको लागि म केही पनि होइन। म एउटा व्यक्ति हुँ। म राज संस्था, कुनै पार्टी, कुनै संस्थाबाट आएको होइन, म एक्लै हुँ। रह्यो कुरा के भन्दा विगत 13 वर्ष अघिदेखि
यही नै उहाँको अटल प्रयास र युग पुरुषको रूपमा बडा महाराज धीराज शाह सरकारलाई सबैजनाले हृदयदेखि मान्नुपर्दछ र जसले मान्दैन भने त्यो नेपाली हुन सक्दैन। आज यो विशाल नेपाल निर्माण गरेको पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई हामीहरूले सधैँ सम्झिनुपर्छ, यो देशले सम्झिनुपर्छ, नेपाली जनताले सम्झिनुपर्छ र उहाँको जन्म जयन्तीलाई हामीहरूले भव्यता साथको रूपमा सधैँ नै मनाउनुपर्छ भन्ने यही नै हाम्रो बुझाइ छ।